आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामीले स्वास्थ्य दर्पणमा नेपालमा मुटु रोगी भित्रका धेरै प्याटर्नहरू होलान्, तर मुटु रोग हुँदै गर्दाखेरि त्यसको बाइपास सर्जरी गर्नु पर्यो भने नेपालमा सर्जनको अवस्था के छ र सर्जरीको सेटअप कुन कुन ठाउँमा भइराखेका छन्, कसरी बिरामीले सेवा पाइरहनु भएको छ, हामी यो विषयलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मसँग डाक्टर कौशल किशोर तिवारी हुनुहुन्छ, कार्डियाक सर्जन हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा गफ गर्दैछौँ। डाक्टर साहब, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ?
अलिअलि व्यस्त नै छु।
कार्डियाक सर्जन।
हजुर।
यसलाई त सुरुवातै म बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
नेपालमा राजधानी बाहिर चितवनबाट यहाँले पहिलो पटक मुटुको बाइपास सर्जरी स्टार्ट गर्नुभयो।
हजुर।
राम्रो पनि गर्नुभयो यहाँले, के फिलिङ छ?
गर्वको फिलिङ गर्दछु, गर्व महसुस हुन्छ। अनि नेपालमा पेरिफेरीमा कार्डियक सर्जरी जस्तो सुपर स्पेसलिस्ट सेवा उपलब्ध हुनु भनेको जनताको लागि, गरिब र सम्पूर्ण बिरामीहरूको लागि एउटा धेरै नै राम्रो कुरा हो। त्यसकारण म खुसी पनि छु र गर्व पनि महसुस गर्दछु।
हुन त धेरै दर्शकहरूले यहाँको अनुहारलाई त्यति परिचित जस्तो लाग्दैन होला, किनभने तपाईँ विदेश बस्नुभयो क्यारे, होइन?
हजुर।
धेरै समय विदेशै बिताउनु भयो।
हजुर।
र नेपालमा आउनुभयो, चितवनबाट काम स्टार्ट गर्नुभएको छ। थोडा अलिकति पृष्ठभूमि जोडौँ, त्यस पछाडि हामी ट्रिटमेन्टको बारेमा गफ गरौँला। यहाँले राजधानी बाहिरबाट नै कार्डियाक सर्जरीको सर्भिसलाई स्टार्ट गर्न चाहनुको पछाडि, यसलाई अगाडि बढाउनुको पछाडि त्यो सोच कसरी आयो? गाह्रो छैन?
धेरै गाह्रो छ। कुनै पनि कुरा, नयाँ कुरालाई नयाँ ठाउँमा सुरु गर्न र त्यसलाई सुचारू रूपमा राख्न चाहिँ धेरै गाह्रो छ। अब काठमाडौँ बाहिरै भन्दाखेरि किन गर्न कोसिस गरेँ र किन गरेँ भन्दाखेरि कुनै पनि किसिमको सेवाहरू सेन्ट्रलाइज भयो भने बिरामीहरूलाई एक्सेसिबिलिटी कम हुन्छ। बिरामीहरूले सम्पूर्ण सेवा, सम्पूर्ण बिरामीहरूले, धेरै जस्तो बिरामीहरूले सेवा पाउन सक्नुहुन्न भन्ने मेरो आफ्नो धारणा हो। त्यसैले गर्दा काठमाडौँभन्दा बाहिर, भ्यालीभन्दा बाहिर यदि कुनै पनि सेन्टर
कि भेलीभित्र जम्न गाह्रो हुन सक्छ भन्ने किसिमको आकलन गरेर तपाईँ भेली बाहिर आउनुभयो?
त्यस्तो केही पनि होइन। त्यो भ्यालीभित्र जम्न र शुद्ध मनले हो।
शुद्ध मनले हो?
भ्यालीभित्र जम्न र उ गर्न भनेको जहाँ पनि स्टार्ट गर्ने पनि जम्न र नजम्ने कुरा त त्यो पछिको कुरा हो।
मेडिकल साइन्समा ठुलो बुट्टाले सानो बुट्टाहरूलाई विकास हुनै दिन्न भन्ने सुनिन्छ, त्यही हिसाबले सोधे। त्यस्तो त होइन?
त्यस्तो होला, तर अब म पर्सनली त्यो फिल गरेको छैन मैले, र मैले आफूभन्दा तल्लो जुनियरहरूलाई त्यस्तो दबाएर राखेको छैन। मलाई के लाग्छ भने हाम्रो सिनियर डाक्टर साहबहरूले पनि मलाई दबाउनु हुन्न होला जस्तो लाग्छ। त्यसकारण मैले फिल गरेको छैन यो कुरा। यो हुन पनि सक्छ, नहुन पनि सक्छ।
ओके डाक्टर साहब, अब विषयमा सिधै प्रवेश गरौँ। मैले कार्डियाक सर्जन भन्दै गर्दाखेरि थोरासिक कार्डियाक सर्जन भित्र गएर भास्कुलर के के भन्ने होला, तर कार्डियाक सर्जनको आफ्नो विधाको दायरा खासमा कसरी बाउन्डेड भइरहेको हुन्छ?
अब यो जेनरली भन्दाखेरि तपाईँ ठिक भन्नुभयो, कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन भन्छन्। यो एउटा सिटिभिएस भनेर, सिटिभिएस सर्जन एउटा समग्र रूपमा भनिन्छ। तर अब त्यसमा पनि विभिन्न डिभिजनहरू, ब्रान्चहरू छ। त्यसमा चाहिँ कार्डियक सर्जरी भन्दाखेरि मुटुलाई मात्रै र मुटुबाट निस्किने मुख्य नलीहरू जुन छन्, जसलाई एओर्टा भन्छौँ हामी, त्यसको उपचार गर्ने चाहिँ अहिले चाहिँ स्पेसली कार्डियक सर्जनहरूले गर्नुहुन्छ। त्यसपछि एओर्टा पछि तल जुन नसा जान्छ त्यसलाई भास्कुलर सर्जनहरूले गर्नुहुन्छ। अनि त्यही छातीभित्र भएको फोक्सो अनि इसोफेगस भनौँ होइन, अरू अरू अर्गनहरूको इलाज गर्ने डाक्टरहरू चाहिँ थोरासिक सर्जन भनिन्छ। तर हामी ट्रेनिङको बेलामा चाहिँ सिटिभिएस सर्जन भनेर ट्रेन हुन्छौँ। पछि चाहिँ गएर कसैले छुट्टिन्छ, अलिअलि आफू चाहिँ सुपर स्पेसलाइज भएर पनि, त्यसमा पनि सुपर स्पेसलाइज भएर एउटा विद्यालय समातेर बसिन्छ।
छुटिन्छ, यो मानव शरीरको मात्र नभइकन सबै जीवको सम्बन्धहरू नङ र मासुको हुन्छन् जस्तो।
हजुर।
कति निकट हुन्छ छुट्याउनै सक्दैन हामी यसलाई, होइन? एक आपसमा यसको सम्बन्ध प्रगाढ छ, गाढा छ। त्यस्तै कार्डियोलोजिस्ट र कार्डियाक सर्जन बीचको सम्बन्धहरू कसरी गाँसिएको हुन्छ बिरामीलाई उपचार दिने सवाल?
तपाईँले भन्नुभएको एकदम सही कुरा हो। यो मलाई के लाग्छ, कार्डियोलोजिस्ट र कार्डियक सर्जनहरू हामी पनि नङ मासु जस्तै हौँ। हामीलाई दुईजनालाई छुट्यायो भने त्यो दुख्छ है, दुख्छ, त्यसरी दुख्छ।
बेसरी दुख्छ।
र बिना कार्डियोलोजिस्ट बिना हामी सर्भाइभ गर्न सक्दैनौँ होला जस्तो लाग्छ है। किनभने सबै बिरामीहरू सुरुमा कार्डियोलोजिस्टहरू कहाँ जानुहुन्छ, कार्डियोलोजिस्टहरूले, हाम्रो कार्डियोलोजिस्ट साथीहरूले उहाँहरूको रोगको पहिचान गर्नुहुन्छ र एउटा प्रोपर ट्रिटमेन्ट के हो, औषधिबाट हुन्छ कि एन्जियोप्लास्टीबाट हुन्छ भनौँ कि त अपरेसन गरेर हुन्छ, अनि सबै कुराहरूको उहाँहरूले इभ्यालुएट गरेर अनि कार्डियक सर्जनहरूका पठाएर कार्डियक सर्जनहरूसँग विचार गरेर अनि एउटा कमन राम्रो ट्रिटमेन्ट के हुन्छ बिरामीको लागि भनेर डिसाइड गरिन्छ। त्यसै गरी उहाँहरूको लागि पनि, कार्डियोलोजिस्ट साथीहरूको लागि पनि हामी पनि हुँदाखेरि उहाँहरूलाई धेरै कन्फिडेन्स हुन्छ, किनभने यदि इन्टरभेन्सनल कार्डियोलोजी गरिराख्नु भएको छ भने कार्डियोलोजी साथीहरूले।
यसो भन्न मिल्छ, फाइनल्ली कार्डियोलोजिस्टले कुनै पनि मुटु रोग सम्बन्धीको समस्यालाई उजागर गरिदिन्छ, त्यसको अवस्था बारेमा आफ्नो विधागत सम्भव छ भने कार्डियोलोजिस्टबाट उपचार बिरामीको हुन्छ, यदि हुँदैन भने कार्डियक सर्जनसँग कन्सल्ट हुन्छ, टिममा गरिन्छ।
हजुर हजुर,
कुरा यही हो।
एक्ज्याक्टली त्यो नै हो। किनभने बिरामीहरू हामी कहाँ डाइरेक्टली धेरै कम केसमा आउँछन् होइन, कि पहिले चाहिँ कार्डियोलोजिस्ट कहाँ जानुहुन्छ, कार्डियोलोजिस्टहरूसँग।
पहिला चाहिँ कार्डियक सर्जनले भन्दा पहिला कार्डियोलोजिस्टले हेर्ने भयो बिरामी, त्यस पछाडि टिममा जाने भयो।
हजुर, कार्डियोलोजिस्ट। अनि म पर्सनली आफ्नो बिरामीहरूलाई इभन डाइरेक्टली म कहाँ आए पनि म आफ्नो कार्डियोलोजिस्टहरूसँग बसेर उहाँहरूको ओपिनियन लिएर के छ कसो छ, के गर्न सकिन्छ, मेडिकल थेरापीबाट केही कुरा हेल्प गर्न सकिन्छ कि, पोस्ट अपरेटिभ पनि यदि अपरेसन गरिसकेको बिरामीलाई पनि म हरेक फलोअपमा मेरो कार्डियोलोजिस्टहरूसँग विचार गरेर र सल्लाह गरेर मात्र ट्रिटमेन्ट अगाडि बढाउँदछु। किनभने मेरो आफ्नो धारणा के हो भने उहाँहरूको विद्या उहाँहरू मभन्दा बढी जान्नुहुन्छ र दुईवटा टिम मिलेर काम गर्ने हो भने सबभन्दा बढी फाइदा हुने भनेको बिरामीलाई हुने हो।
ओके डाक्टर साहब, अब प्रभावित बिरामी नेपालमा के छ मुटु रोग सम्बन्धी, यसको बारेमा पनि जानौँ। तपाईँ त भर्खर आउनु भएको छ, कति एक वर्ष भयो, के पाउनु भएको छ?
हजुर, एक वर्ष भयो। हजुर, मुटु रोगको जुन इन्सिडेन्स छ भनौँ, त्यो चाहिँ बढिरहेको छ हाम्रो देशमा। यसको विभिन्न कारणहरू छन्। अब यो हाम्रो लाइफस्टाइल चेन्ज छ, हाम्रो खानेकुराहरू, खाने बानी बिग्रिएको छ, हामी जङ्क फुडहरू बढी खान थालेछौँ, स्मोकिङ बढी छ, अल्कोहल बढी छ। त्यसले गर्दा पहिले हामी चाहिँ कम्युनिकेबल डिजिजबाट बढी मर्ने गर्थे मान्छेहरू। अब नन कम्युनिकेबल डिजिज भनेको क्यान्सर, हार्ट डिजिज यताबाट मर्ने र रोगी हुने मान्छेहरूको सङ्ख्या बढ्दैछ। त्यसको अलावा हाम्रो पहिले पनि मुटु रोग जस्तो कि रिमाटिक हार्ट डिजिज भनेर एउटा रोग हुन्छ, जुन कि घाँटी दुख्दाखेरि समयमा इलाज गरिएन भने त्यसको कन्सिक्वेन्समा चाहिँ मुटुको भल्भहरू बिग्रिने गर्छ। त्यो रोगको चाहिँ सङ्ख्या हाम्रो देशमा विकासोन्मुख देशहरूमा जस्तै हाम्रो देशमा पनि पहिलेदेखि नै बढी नै थियो। त्यसकारण त्यसको त समस्या थिँदै थियो। अब अर्को चाहिँ अब एक्वायर्ड हार्ट डिजिज जुन हामी भन्छौँ, जस्तो कि यो कोरोनरी आर्टरी डिजिज र अरू अरू हाइपरटेन्सनले गर्दा ब्लड प्रेसर हाई भएको कन्डिसनले गर्दा अरू जुन रोगहरू बढिरहेछन्, त्यसले गर्दा मुटुको रोगको चाहिँ सङ्ख्या चाहिँ अहिले बढ्दै गइरहेको छ।
ओके, तपाईँ त जस्तो विदेशका विभिन्न कार्डियक सेन्टरमा पनि तपाईँले फेलोसिपदेखि लिएर गएर कतिपय ठाउँमा कामै पनि गर्नुभएको छ।
हजुर,
नेपाल र विदेशको प्याटर्न हेर्ने भने मुटु रोगी बिरामीहरूको कारक तत्त्वहरू के खासमा के छ, फरक छ अर्थात् उस्तो उस्तै प्याटर्न?
फरक छ, धेरै फरक छ भन्न सकिन्छ। किनभने सबभन्दा पहिले त यहाँ रिउमेटिक हार्ट डिजिजको सङ्ख्या धेरै छ, मैले भनिहालेँ, जुन कि एकदम कम कम उमेरमा हुने गर्दछ। जेनरली एभरेज एज भनेको 25-30 वर्षको बिरामीलाई हुन्छ। यो चाहिँ सबभन्दा प्रोडक्टिभ एज हो, यसमा चाहिँ बिरामीहरू रोगी हुनुहुन्छ र त्यसपछि चाहिँ उहाँहरूको प्रोडक्टिभिटी घटेर जान्छ र छिटै डेथ हुन्छ है। अनि त्यसले गर्दा चाहिँ यो सबभन्दा ठुलो प्रब्लम हाम्रो हो। यो रोगहरू चाहिँ विदेशमा युरोपियन कन्ट्रिजहरूमा चाहिँ छैन, एकदम कम मात्रामा छ, पुरानो पुरानो रोगीलाई मात्रै छ। त्यहाँको रोगी, मुटुको रोगी भनेको 60भन्दा माथिको रोगीहरू हुनुहुन्छ। उहाँहरूमा बढी कोरोनरी आर्टरी डिजिज र डिजेनेरेटिभ डिजिज हामी भन्छौँ, तिनीहरूको सङ्ख्या बढी छ। हाम्रो 60 वर्षसम्म म्याक्सिमम् मान्छेहरू 67 हाम्रो त एभरेज एजै हो भन्दाखेरि 60-70 वर्षसम्म त धेरै मान्छे पुग्दै पुग्दैन। 60-70मा गएर पुग्ने बिरामीहरू पनि छन् कार्डियकको, त्यो पनि कोरोनरी हार्ट डिजिज, तर धेरै कम मात्रामा छन्।
60-70 पुग्दैन भन्दा झस्कने कि रहेछ है हामी नेपाली।
होइन, त्यो त एभरेज भने हो। अब अर्बन एरियाहरूमा, सहरी एरियामा चाहिँ एज चाहिँ बढी छ, तर लाइफ एक्सपेक्टेन्सी जुन हामी भन्छौँ गाउँघरहरूमा चाहिँ विभिन्न कारणहरूले गर्दा उहाँहरूको लाइफ एक्सपेक्टेन्सी कम छ। अनि एउटा एभरेज निकाल्दाखेरि चाहिँ 60 to 70 हाम्रो आइरहेको हुन्छ, 67 छ। त्यसकारण त्यो प्याटर्न चाहिँ फरक छ, प्याटर्न चाहिँ फरक।
अब यसो गरौँ, प्याटर्न जे जस्तो भयो भने इन्भेस्टिगेसनको पाटा यहाँहरूबाट भइसके पछाडि ठ्याक्कै एक्ज्याक्ट यो समस्या हो भनेर यहाँहरूले डिटेक्ट गरिसके पछाडि प्रब्लम ट्रिटमेन्ट प्याटर्नमा जाँदा कार्डियोलोजिस्ट र कार्डियाक सर्जनको टिममा गरिने भयो।
हजुर
म किन फोकस गर्न चाहिरहेको छु भने तपाईँबाट नै नेपालमा सायद भेली बाहिर पहिलो पटक यसको सुरुवात गरियो होइन भन्दै गर्दा कतिको गर्व लाग्छ यहाँलाई?
हजुर।
अगाडि पनि मैले सोधेको थिएँ,
म धेरै नै गर्व महसुस गर्दछु होइन, किनभने जुन कुरा, जुन सपना लिएर म नेपाल फर्केँ, जुन काम गर्छु भनेर आएँ, त्यो काममा म सफल भएँ, त्यो चाहिँ मेरो लागि गर्वको कुरा र खुसीको कुरा हो।
एकैछिन रोक्छु म। कार्डियाक सर्जन बन्नुमा बिरामीको अगाडि म कार्डियाक सर्जन हुँ भनेर उभिनुमा जति गर्व छ त्यति नै चुनौती पनि होला।
हजुर।
र तपाईँले भेली बाहिर जुन किसिमको एउटा पहल गर्नुभयो नि, कार्डियाक सर्जरीको सेन्टर बनाउँछु भन्ने हिसाबले कस्तो सेटअप चाहिँदो रहेछ बिरामीलाई सर्भिस दिनको लागि सर्जरी प्रोसेसमा, आफ्टर सर्जरी प्रोसेस टिम कस्तो चाहिँदो रहेछ, कति इन्भेस्ट गर्नु पर्दछ त्यो सेटअप गर्नलाई, अलिकति जानौँ न।
अब कार्डियक सर्जरी भनेको एउटा टिम वर्क हो, त्यसको लागि एउटा ठुलो टिम चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ, त्यसमा त्यो जनशक्ति त हुनै पर्यो। त्यसपछि त्यो कार्डियक सर्जरी गर्ने बेलामा चाहिने उपकरणहरू, आइसियु सेटअप जुन छ त्यो चाहिँ एकदमै महँगो हुन्छ है। अब अरू सर्जरीहरूभन्दा, अरू मेडिकल साइन्सको अरू सर्जरीहरूभन्दा धेरै नै महँगो हुन्छ। त्यसकारण सेटअप अब एक्ज्याक्टली कति पर्न जान्छ भन्न त म तपाईँलाई अहिले सक्दिनँ, तर धेरै नै महँगो हुन्छ है। र यो चाहिँ हामीले यहाँ गर्दाखेरि, हामीले नयाँ ठाउँमा गर्दाखेरि कुनै पनि कम्प्रोमाइज नगरिकन, कुनै पनि किसिमको मतलब केयर, स्ट्यान्डर्ड अफ केयरमा कमी नहुने गरी हाम्रो जति पनि सेटअप गरियो त्यो चाहिँ हायर स्ट्यान्डर्ड लेभलमा गरियो। हाम्रो सबै इन्स्ट्रुमेन्टहरू लेटेस्ट हामीसँग छ, सबै इक्विपमेन्टहरू लेटेस्ट छ, हाम्रो आइसियु सेटअप एक्सलेन्ट छ, हाम्रो म्यान पावरहरू जो ट्रेन छन् त्यो पनि एकदम ट्रेन छन् र नभएका म्यान पावर हाम्रो अन्डर ट्रेनिङमा छन्। त्यसकारण हामीले कुनै पनि किसिमको कम्प्रोमाइज गरेका छैन।
डाक्टर साहब, यो मुटुको बनाउन यो के भन्छ स्टर्नम के भनेर चिरेर मुटुमा पुगेर मुटुको भल्भ फेर्नु, भास्कुलर सर्जरी गर्नु भनेको त कसैले त्यो एउटा मञ्चमा नाटक गरे जस्तो होइन।
हजुर, हो, एक्ज्याक्टली।
यसको सेटअप कसरी मिलाउनु भएको छ त्यति सहज त देखिँदैन भेली बाहिर त्यही पनि।
अब मिलाइएको छ धेरै परिश्रम गरेर, धेरै कोअर्डिनेसन गरेर, विभिन्न हाम्रो अरू अरू कलिगहरू पनि को सहयोगबाट भनौँ न, नेपालकै अरू अरू सहयोग
छोटकरीमा सन्देश दिँदाखेरि राम्रो सेटअप छ, राम्रो टिम छ, सर्जरी पनि राम्रो गर्नु भएको छ क्यारे।
धेरै राम्रो छ। हजुर, अहिलेसम्म हाम्रो
कतिवटा गर्नुभयो तपाईँहरूले एक वर्षभित्र?
एक वर्ष भन्दाखेरि आएको एक वर्ष मात्रै भयो आएको, तर स्टार्ट भएको त अहिले 4-5 महिना मात्रै भयो।
स्टार्ट भएको कति भयो? कतिवटा गर्नुभयो?
हामीले 5-6 वटा केस गरिसक्यौँ, सबै ठिक छ।
रिजल्ट के छ? साँचो हो?
तपाईँ सोध्न सक्नुहुन्छ, रेकर्ड हेर्न सक्नुहुन्छ, सबै बिरामीहरू एकदम फलोअपमा आइराख्नु भएको छ।
बिरामीहरू हुनुहुन्छ अहिले? फलोअपमा आइरहनु भएको छ?
अब यो सङ्ख्याको कुरा गर्दाखेरि अब हाम्रो यो पेरिफेरीमा हुँदाखेरि अलिक गाह्रो छ सङ्ख्या, किनभने बिरामीहरूलाई सबभन्दा पहिले त थाहा छैन। थाहा भएको बिरामीहरू जुन आउनुहुन्छ त्यो गरिब बिरामीहरू आउनुहुन्छ।
यसो गरौँ डाक्टर साहब, वास्तवमा मुटुको अपरेसन कसरी हुँदो रहेछ एकचोटि भिडियो पनि हेरौँ, ठिक छ?
हुन्छ।
आदरणीय दर्शकहरू, हामीले कार्डियक सर्जन डाक्टर कौशल किशोर तिवारीसँग हामीले मुटुको बाइपास सर्जरी कसरी गरिन्छ भन्ने सवाल गर्दै गर्दाखेरि उहाँले गरेको एउटा मुटुको शल्यक्रियाको गर्दै गर्दाको एउटा भिडियो यहाँहरूमा आज प्रस्तुत गर्छौँ। त्यस पछाडि हामी फेरि पनि उपस्थित हुन्छौँ।
ओके डाक्टर साहब, भिडियो पनि हेरियो।
हजुर।
पहिलो पटक पढ्दै गर्दाखेरि आफ्नो प्रोफेसरहरूसँग बसेर सँगै काम गर्दा त खासै त्यो जिम्मेवारी फिल भएन होला, रुचि र उत्साह आयो होला।
हजुर।
जब आफै कार्डियाक सर्जन हुँ भनेर सबै बिरामीको जीवनसँग आफू के भन्छ त्यसलाई जवानी बसेर चिरियो नि मुटु, त्यतिखेर सम्झँदा कस्तो लाग्थ्यो?
त्यो चाहिँ एकदमै एउटा अहिले त सम्झँदा रोमाञ्चक फिलिङ।
अहिले रोमाञ्चक, त्यति बेला डर थियो कि थिएन?
त्यो बेला डेफिनेटली डर थियो, धेरै ठुलो रिस्पोन्सिबिलिटी थियो होइन। विदेशमा मेरो बसले मलाई अब अपरेसन गर्न दिनु भनेको त्यो मेरो लागि ठुलो अपर्च्युनिटी थियो र यदि केही नराम्रो भइदिएको भए मेरो त्यो बेला क्यारियरकै एउटा ठुलो सवाल हुन्थ्यो।
त्यस्तो हुन्थ्यो
हुनसक्छ नि, अब यदि बसले तपाईँलाई विश्वास गरेर ल गो अहेड भनेर दिनुहुन्छ भने यदि केस बिग्रेर गयो भने त पछि त्यसपछि त दिनुभन्दा पहिले त सोध्छ नि मान्छेले।
डाक्टर साहब? वास्तवमा यो डाक्टर भन्ने जुन विधा छ नि, पब्लिकले बुझे जस्तो त्यति सहज होइन है।
अफकोर्स होइन।
पैसा कमाउँछ, सोल सहेर हिँड्छ, गाडीमा हिँड्छ, यस्तो छ उस्तो छ, तर आफूभित्र पनि कति जिम्मेवार महसुस गर्नुपर्ने, पल पल बिरामीसँग जोडिएको जीवन आफूले चाहिँ साझेदारी जस्तो भएर काम गरिदिनु पर्ने होइन भन्नुहोस् त?
हजुर,
बडो गाह्रो छ है।
धेरै गाह्रो छ नि। हाम्रो बाहिरबाट हेर्दाखेरि चाहिँ यो के भन्छ फेरी टेल्स हुन्छ भन्छु म, फेरी टेल्स जस्तो देखिन्छ, तर हाम्रो लाइफ भनेको धेरै गाह्रो लाइफ हो।
आफ्नो व्यस्तता फेरि पर्सनल लाइफ छैन, आफ्नो पेसामा उत्साहित भइरहँदाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसन जस्तो लाग्दैन?
त्यो चाहिँ
नचल्दा कसरी चल्ने, कसरी जम्ने बिरामीको अगाडि भन्ने भयो, अलिअलि पैसा पनि कमाउनु पर्यो, खर्च हुन्छ पर्दा, जब जमे जब चल्यो फुर्सदै छैन, फ्रस्ट्रेसन हुँदैन?
हजुर, फ्रस्ट्रेसन त हुँदैन। म के फिल गर्छु भने यो मेडिकल साइन्स भनेको यो स्वास्थ्य क्षेत्रमा जाने मान्छेलाई प्यासन हुनुपर्छ, पेसेन्स हुनुपर्छ र भित्रबाट आउनुपर्छ। यदि यो म जम्नको लागि, नाम कमाउनको लागि, पैसा कमाउनको लागि डक्टर बनेको हो भने त्यहाँ चाहिँ फ्रस्ट्रेसन आउन सक्छ। त्यो एम चाहिँ बिरामीलाई हेल्प गर्ने हो भने त्यहाँ फ्रस्ट्रेसन चाहिँ आउँदैन।
इन्जोय छ,
त्यहाँ चाहिँ इन्जोय छ, किनभने रात बिरात चौबिसौँ घन्टा घाम पानी दिन रात कुनै मतलब नगरी आउन, आफूलाई दुःख नलाग्नु भनेको, किनभने बिरामीको मैले गर्दा मैले गएर मैले केही गरेर बिरामीलाई ठिक हुन्छ, उहाँको परिवारहरू खुसी हुनुहुन्छ, भोलि आफ्नो मान्छे हिँडेर जान्छ, चाहे भोलि मान्छे गर्व, उहाँहरू खुसी हुनुहुन्छ र हामीलाई गर्व लाग्छ।
गर्व लाग्छ, त्यति नै जान है, यति जान। अब हामी एकैछिन फेरि टर्निङ कहानी ल्याउँदा ट्रिटमेन्टतिरै जाउँ। जस्तो कार्डियक सर्जरी गर्नु त्यति सजिलै नयाँ अनुहारलाई नयाँ ठाउँमा ज्यान सुम्पिन्छ बिरामीले, बिरामीका पनि सुम्पिन्न। यो ट्रस्ट भेली बाहिर सर्जरी गर्न कतिको गाह्रो रहेछ? जस्तो तपाईँले कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा स्टार्ट गर्नुभयो नि, जति केस गर्नुभयो राम्रै भएको छ भन्नुभयो, त्यति सजिलै मलाई मेरो मुटु चिर्नुहोस्, मेरो छाती चिरेर मुटुको अपरेसन गर्नुहोस् त भन्नु भएन होला।
हजुर हजुर, भएन हजुर। तर त्यो यो जुन बिरामीहरूले म माथि ट्रस्ट गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ आएर मैले पहिलोपटक अपरेसन गरेँ, त्यो त हो पहिलो भनौँ न भरतपुरमा, तर योभन्दा पहिले मैले धेरै अपरेसन गरिसकेको थिएँ। त्यो डेफिनेटली उहाँहरूलाई त थाहा छैन, कसैले देखेको पनि छैन यहाँको बिरामीहरूले। त्यसकारण उहाँहरूले आएर त्यो ट्रस्ट गर्नु त्यो ठुलो कुरा हो, आफ्नो ज्यानलाई नै डक्टरको हातमा दिनु भनेको त ठुलो कुरा हो। त्यो भएकोले मैले आफ्नो हरेक बिरामीलाई पहिले पनि र अहिले जुन हाम्रो जुन यहाँ बिरामीहरू आउनुभयो एकदम 100% भयो भने 150% भन्दा बढी मैले आफ्नो जिम्मेवारी ठानेर 24 आवर बिरामी ठिक नहुन्जेलसम्म म अस्पतालमै बसेर होइन, स्टेबल नहुन्जेलसम्म म घरै जाँदैन थिएँ होइन। जबकि म अरू ठाउँमा हुँदाखेरि मेरो ड्युटी सकियो, म विदेशमा हुँदाखेरि जान्थेँ होइन। तर यहाँ मेरो बिरामीहरू जबसम्म स्टेबल भएर वार्डमा राम्ररी हुनुहुन्न तबसम्म म घर जाँदैन, म त्यहीँ बस्छु।
त्यति धेरै जिम्मेवारी वहन गर्नुपर्छ।
हजुर, त्यही जिम्मेवारी उहाँहरूले मलाई आफ्नो जिन्दगी हातमा दिनुभएको छ भनेको
भनेपछि एउटा कार्डियक सर्जनले ब्रान्डकै हिसाबमा अपरेसन गरेर कसैको भरमा छोडिदिनु भएन।
छोड्नु भएन, हामी छोड्नु छोड्दैनौँ।
बिरामीलाई कम्प्लिट ठिक नभएसम्म अर्थात् डिस्चार्ज नगर्दासम्म वरिपरि रहनु पर्यो। यो कुरो सत्य हो।
म अब बिरामीलाई एकदम स्टेबल गरेर वार्डमा राखेर पनि राति यदि फोन आइरहेको हुन्छ भने झसङ्ग भएर के नराम्रो न्युज त होइन भनेर डर लाग्ने गर्दछ कहिलेकाहीँ।
एउटा कुरो सोधौँ, चिकित्सकहरूले यस्तो जटिल किसिमको शल्यक्रिया गर्दै गर्दा, जटिल खालको सघन कक्षमा बिरामीलाई उपचार गर्दै गर्दाखेरि आफ्नो परिवारका सदस्यको जसरी चित्रण अब मस्तिष्कमा आउँछ नि, त्यस्तै बिरामी पनि आइरहन्छ। कहीँ जाँदाखेरि, कहीँ केही बाहिर हुँदाखेरि त के भयो कसो भयो
आउँछ धेरै कुरा हामीलाई सपनामा पनि आइराखेको हुन्छ, सपनामा पनि धेरै कुराहरू देखिन्छ।
देखिन्छ सपना।
सर्जरीको कुराहरू, कम्प्लिकेसनको कुराहरू।
भन्नाले डाक्टर र स्वास्थ्य संस्थाको त कुरा छोडिदिउँ, चिकित्सकले बिरामीप्रति लापरवाही गर्यो भन्ने शब्द आउँछ नि कहिलेकाहीँ, त्यस्तो होइन क्यारे?
हजुर,
सपनामै देख्ने भनेपछि त।
मलाई के लाग्छ भने कुनै पनि चिकित्सकले जानाजानी लापरवाही चाहिँ गर्दैन है। जानाजानी कसैले लापरवाही गर्दैन, कुनै कारणवश केही कारणवश हुन जाला है, तर डाक्टर भइसकेपछि त्यो भित्रबाट नैतिकताले, भित्रबाट आफ्नो फिलिङले कहिले पनि लापरवाही गर्न चाहिँ दिँदैन।
अब अन्त्यमा छौँ, अब आधी घन्टाको वर्षमा यहाँले गरेका मुटुको अपरेसनका कुराहरू कहानी सकिन्थ्यो रहेछ। तपाईँको सुन्छु म, अब धेरै सोध्दिनँ प्रश्न। भेली बाहिर पनि मैले कार्डियाक सर्जरी सुरु गरेको छु है भनेर हेर्ने लाखौँ जति दर्शकहरू हुनुहुन्छ, उहाँलाई तपाईँले ट्रस्ट गर्ने संस्थागत हिसाबले, एउटा शल्य चिकित्सकको हिसाबले के के कुराबाट प्रश्न पार्न सक्नुहुन्छ?
हजुर, अब विश्वास दिलाउनु भनेको सबभन्दा पहिले त बिरामीले आफै पनि आएर हेरेर, सेटअप हेरेर मान्छेसँग, डक्टरसँग भेट भएर कुरा गर्न सक्नुहुन्छ होइन, र रिजल्ट हेरेर बुझ्न सक्नुहुन्छ। तर म आफ्नो तर्फबाट के विश्वास गराउन चाहन्छु भने हाम्रो सेटअप कसैको भन्दा कम छैन। इन्स्ट्रुमेन्ट वाइज, अस्पतालको हिसाबले, हाम्रो एभाइलेबल स्पेसलिटीहरूको हिसाबले अहिलेको स्थितिमा हाम्रो अस्पताल सबभन्दा बढी सुपर स्पेसलिस्ट भएको अस्पताल हो। त्यसकारण मलाई मेरो बिरामीलाई न्युरोलोजिकल प्रब्लम भएपछि न्युरोलोजिस्टलाई बाहिरबाट बोलाउनु पर्दैन, हाम्रो सुपर स्पेसलिस्ट न्युरोलोजीको प्रोफेसरलाई बोलाएर मैले कन्सल्ट गर्न सक्छु। नेफ्रोलोजीको समस्या हुँदाखेरि हामी नेफ्रोलोजीको कन्सल्टेन्टलाई बोलाएर हामी त्यहाँ कन्सल्ट गर्न सक्छौँ र एउटा एप्रोप्रिएट ट्रिटमेन्ट दिने स्थितिमा छौँ। त्यसकारण हाम्रो सेटअपको हिसाबले हामी कोहीभन्दा कोही कमजोर छैनौँ।
सबै डिपार्ट हिसाबको कुरा गरौँ यहाँ।
होइन, हाम्रो आफ्नो सिटिभिएसकै, मेरो आफ्नो कार्डियक सर्जरीकै कुरा गर्दाखेरि मैले अपरेसन गर्दाखेरि मेरो ब्याक बोन भनौँ, मेरो ब्याक सपोर्ट चाहिँ धेरै राम्रो छ। हाम्रो म्यान पावरहरू ट्रेन छन्, हाम्रो इक्विपमेन्टहरू राम्रो छ, हाम्रो नर्सिङ स्टाफहरू एकदम राम्रो छन्, ट्रेन छन् र एकदमै कोर्डियल छन्।
यी सबै हुँदा हुँदै पनि तपाईँहरूसँग सबै दक्ष मेन पावर, सबै टिम हुने, सर्भिस दिने सेटअप पनि हुने, बिरामीको समस्या पनि भइदिने, तर बिचमा के भइदिन्छ भन्दाखेरि पैसा अर्थात् आर्थिक पाटाले गर्दाखेरि, आर्थिक कमजोरीको कारणले गर्दाखेरि बिरामी उपचार गर्न सक्दैन नि।
हजुर,
त्यति बेला पनि यहाँले ती विषयलाई पनि ख्याल गर्नु भएको छ?
हजुर, त्यो आर्थिक समस्यालाई हामीले धेरै ख्याल गरेका छौँ र हामीले सकेसम्म कमभन्दा कममा, लागतभन्दा पनि कममा अहिलेसम्म अपरेसन गरिरहेका छौँ।
निरन्तर जान्छै जाँदैन?
अब लागतभन्दा कम त निरन्तरता त हुँदैन, तर हामीले यसलाई प्रफिट मेकिङ डिपार्टमेन्ट चाहिँ बनाएको होइन। हाम्रो चाहिँ के हो भने एउटा च्यारिटी जस्तो पनि हो हाम्रो यो हस्पिटल। हाम्रो हस्पिटलको यो डिपार्टमेन्ट चाहिँ मुटुको रोगीलाई कमभन्दा कम, सस्तो, भरपर्दो र एक्सेसिबल सेवा दिनलाई हामीले
तपाईँको सोच हो कि म्यानेजमेन्टको पनि सोच छ? यहाँ त धेरै कुरा हुन्छन् डाक्टर साहब,
होइन, यो होइन, म्यानेजमेन्टको सोच मेरो सोचसँग पनि मिल्छ र मेरो सोच अनि मेरो सोच म्यानेजमेन्टको सोचसँग पनि मिलिरहेछ।
मिलाएर लान सक्नुहुन्छ? बिरामीको पैसाको कारणले गर्दाखेरि बिरामीको अपरेसनबाट वञ्चित हुनुहुन्न भन्ने कुरा तपाईँको यो सन्देश जान्छ,
हजुर, अहिलेसम्म भएको छैन र हुनेवाला पनि छैन जस्तो छ, कार्यान्वयन हुन्छ।
यो कार्यान्वयन नै हुन्छ।
त्यसमा पनि हामीले विभिन्न इन्टरनेसनल कोअपरेसन गरिरहेछौँ, इन्टरनेसनल सपोर्टहरू पनि आउँछ हामी कहाँ बिस्तारै बिस्तारै। अनि त्यसपछि मैले एउटा आफ्नो हार्ट फन्ड भनेर बनाइरहेको छु। त्यो हार्ट फन्डबाट गरिब बिरामीहरूलाई चाहिने जुन सहयोग हुन्छ, सबै बिरामीलाई एक नासको सहयोग चाहिँदैन, कसैलाई 50,000को खाँचो हुन्छ, कसैलाई पुरै अपरेसनको पैसा तिर्नुपर्ने हुन्छ। त्यो हार्ट फन्डबाट हामीले त्यो पनि कभर गर्ने व्यवस्था गर्दैछौँ।
ओके, राम्रो गर्नु डाक्टर साहब। पछिल्लो श्रृङ्खलामा समय मिल्यो भने फेरि यसरी नै कुराकानीमा जुटौँला। धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले मुटुको बिरामीहरूलाई अपरेसन गर्नु पर्यो भने नेपालमा सर्जरी गर्ने सर्जन, यसका मेन पावर र सेटअपहरूको बारेमा कस्तो छ भनेर गफ गर्दै थियौँ, अर्थात् छलफल गर्दै थियौँ। मसँग हुनुहुन्थ्यो cardiac surgeon doctor Kaushal Kishore Tiwari, college of medical sciences Bharatpur चितवनमा सिटिभिएस डिपार्टमा आबद्ध एकजना शल्य चिकित्सक, जसले नेपालमा पहिलो पटक राजधानी बाहिर मुटुको अपरेसनको सेवा सुचारू गर्ने कोसिस गर्नुभयो र सफल भइरहनु भएको छ। हामी चाहन्छौँ नेपालका विभिन्न मेडिकल सिटीको रूपमा विकास हुँदै गरेका सहरहरूमा यस्तै किसिमका सेवा सुरुवात होस्, बिरामीले सहज र सुलभ ढङ्गमा सेवा पाउन्, हाम्रो चाहना यति नै हो। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु।
हस्त, नमस्कार।